एउटा यो चाहिँ हेप प्राविधिक हो। त्यस कारणले आजदेखि त्यो टेम्पू पार्किङ नगरेको ठाउँमा सिटी सवारी अथवा टेम्पू अथवा गाडीहरूको जुन 30 रुपियाँ कर उठाइन्छ त्यो कर उठाउन आजैदेखि बन्द गर्नुपर्छ। किन भन्दा हामीले पार्किङ गऱ्यौँ भने हो पार्किङ कर लिन मिल्छ, होइन भने बाटोमा कुद्दै गरेको सिटी सवारी कुद्दै गरेको टेम्पूहरूलाई र कुद्दै गरेको गाडीहरूलाई ती कर्मचारीहरूले छेकी छेकी गाली गरी गरी मलाई पनि मुख छाडेको छ तिनीहरूले। आइज खेल्न पनि भनेको छ, हामी तर खेल्दैनौँ। हामी ढुङ्गा हान्न, हामी फाइट खेल्न, हामी रगत बगाउने मजदुर होइनौँ। हामी पसिना चुहाएर देश बनाउने मजदुर हौँ र श्रम संस्कृतिको पछाडि र विचार र सिद्धान्तमा लागेर आज हामी यो देश निर्माण गर्न सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म पुगेको छौँ। आज हामीले 3 करोड नेपालीले 6 करोड हात उठायौँ भने यो दुई तिहाई बहुमत नजिकको बहुमतको सरकारको आश हेर्नु पर्दैन। हामी आफै नेपालीले यो देशलाई बनाउन सक्छौँ, यो देशलाई सुशासन र भ्रष्टाचार अन्त्य गर्न सक्छौँ, सुशासन कायम गर्न सक्छौँ। र हामीले एक होइनौँ भने, हामीले एउटाको खुट्टा तान्ने अर्कोको खुट्टा तान्ने भयौँ भने अवश्य पनि यो देश कहिले बन्दैन है। यो चलन हटाउनुपर्छ। र अर्को के छ भने हाम्रो हरेक भनौँ सरकारी संस्थाहरूमा काम ढिलोसाई ढिलो सुस्ता, अहिले गर भन्यो भने भोलि, भोलि भनौँ भने भोलि, भोलि भनौँ भने भोलि, भोलि त कहिले आउँदै आउँदैन। त्यस कारणले यो भोलिको भन्ने प्रविधि पनि नेपाल सरकारले विशेष गरेर सरकारी कार्यालयहरूमा भोलि भन्ने यो शब्दै ब्यान गर्नुपर्छ। म आजै यही समय हाम्रो कार्यक्रमदेखि बालेन सरकारलाई चेतावनी दिन चाहन्छु र सुझाव सल्लाह पनि दिन चाहन्छु। हाम्रो मजदुरको सुनवाई होस् र हरेक उपभोक्ताले जुन सरकारी कार्यालयहरूमा जान्छ उहाँहरूलाई भोलि होइन, उहाँहरू गएकै बेलामा काम हुनु पर्यो र काम बनिनु पर्यो भन्न चाहन्छु। भोलि भनौँ भने अवश्य पनि यो नेपाल भोलि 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 भन्दा भन्दै विदेशलाई बेच्न आँटिसके। हिजो बालेन सरकारले दुई तिहाईको सरकार नजिकको सरकारले हिजो के भन्यो, म त प्रधानमन्त्री भएर इन्डियाको भूमि पनि नेपालले मिचेको रहेछ अरे। त्यो जन्मिँदादेखि यत्रो इन्जिनियर हुँदासम्म के देखिरहेको थियो? जब प्रधानमन्त्री हुन्छु अनि बोल्न पाउँछु, नेपाली जनतालाई ठग्न पाउँछु र नेपाली जनतालाई बेच्न सक्छु र यो देशलाई बेच्न सक्छु भनेर अभिव्यक्ति दिएको हो कि क्या हो त्यसले? त्यस्तो मान्छेहरू चाहिँ अन्तर्राष्ट्रिय सम्मबाट र अन्तर्राष्ट्रिय इन्डियाको प्रधानमन्त्री हो कि अमेरिकाको प्रधानमन्त्री हो कि 3 करोड नेपालीको प्रधानमन्त्री हो, उसले संसद भवनमा गएर जुन बोलेको नेपालले इन्डियाको भूमि मिचेको भनेको जुन शब्द गरेको छ, संसद भवनमा गएर 3 करोड नेपालीले त्यो भवनबाट उसले स्पष्टीकरण दिएर माफ माग्नुपर्छ कि पर्दैन? हामी नेपालीहरू भनौँ हो कि होइन साथीहरू? यो हामीहरूले जन्मेदेखि अहिलेसम्म म 50 51 52 वर्ष पुगे, यो नेपाल कुनै नेताले पनि आजसम्म कुनै राजनीतिक दलले पनि नेपालले इन्डियाको भूमि मिच्यो भनेर भनेको थिएन। तर लाइटमा आउनु होला, लाइटमा आउनु भनेकै ऊ अब केही दिन पछाडि केही समय पछाडि उसको प्रधानमन्त्री पद पनि सकाप हुँदैछ। उसले आफै गरे आफै खनेको खाल्डोमा आफै पर्दैछ। त्यस कारणले म अझै पनि के भन्न चाहन्छु भने हाम्रो विशेष गरेर बालेन सरकारलाई जुन सुकुम्बासीको घर भत्काउनेहरू, डोजर चलाउनेहरू, आतङ्क मचाउनेहरू बन्द गरियोस्। सुकुम्बासी पनि यो देशको जनता हो, सुकुम्बासी पनि नेपाली हो, सुकुम्बासीको पनि नागरिक छ र सुकुम्बासीमा डोजर लाउने जुन उनीहरूले ल्याएको छ त्यो डोजर ल्याउन, डोजर लाउने नियम नीतिहरू, त्यो नियम नीतिहरू 3 करोड नेपालीले ती डोजरको अगाडि उभिएर हुन्छ कि डोजरलाई भगाएर हुन्छ? हामी सुकुम्बासी अव्यवस्थित बस्तीहरूलाई उठिवास गर्न दिन्नौँ र श्रम संस्कृति पार्टी सदनबाट पनि र सडकबाट पनि उत्रिनेछ, सुकुम्बासी अव्यवस्थित र को पक्षमा उत्रिनेछ भन्दै म दुई शब्द यहाँ राख्न चाहन्छु। आज हामी नबोलेको कारणले यो देशलाई भ्रष्टाचारै भ्रष्टाचारको गन्धमा दलदलमा फसायो। र आज अहिले भनेका नयाँ दल राजसभा भन्नुहुन्छ नि, नयाँ दुईचोटि गृहमन्त्री भइसकेको ऊ आफै सरकारी ठग हो, उसको मुद्दा क्लियर भएको छैन। उसले सरकारी पीडितको 100 दिनमा पैसा फिर्ता दिन्छु भनेको छ, त्यो 100 दिनमा फिर्ता दिएको छ? कसैले पाउनु भएको छ? 5 लाख हुनेदेखिको हाम्रो 12 सरकारी पीडितहरू पनि छौँ हामी, तपाईँहरूले पाउनु भएको छ? तपाईँहरूलाई फिर्ता दिएको छ? कोही हुनुहुन्छ सरकारी पीडित 12मा बचत गर्नेहरू? यहाँ त देखिएन हुनुहुन्न होला, तर मेरै आमाको पनि सासु आमाको हजुरआमाको 2 लाख रुपियाँ डुबिरहेको छ। एउटा सोधा सिधा मकै पोलेर उ गरेर गरेको। श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यहरू, केन्द्रीय प्रवक्ता, केन्द्रीय सचिव लगायत जिल्ला प्रदेशका सम्पूर्ण सदस्यहरूलाई म व्यक्तिगत तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु र लगायत यो हाम्रा देशको चौथो अङ्ग जसरी हामीहरूलाई पत्रकार साथीहरूले हामीहरूलाई हाम्रो जिज्ञासा हाम्रो भनाइहरू खिचेर संसार माध्यमबाट विश्वमा पुर्याइदिनुहुन्छ, उहाँहरूलाई पनि हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो एजेन्डामा जाउँ। हाम्रो मजदुरको एजेन्डा भनेको आज हामी किन यहाँ भेला भयौँ र किन यहाँ हामीले पार्टी अध्यक्ष माननीय हर्क साम्पाङले बोलाउँदा किन आयौँ भन्दा हाम्रो पनि गुनासो, हाम्रो पनि एजेन्डाहरू लिएर हामी आएका छौँ। हाम्रो मेन एजेन्डा भनेको पहिलो कुरो त पटक्कै खारिज गरियोस्, हो कि होइन साथीहरू? पटकेले हामीलाई सताएको छ, पटक्कै खारिज गरियोस्। र अर्को कुरो, हाम्रो सिटी सवारी चालक दिदीबहिनी दाजुभाइ तथा मैले मान्नु हुने बुवाहरू पनि हुनुहुन्छ चालकहरू, उहाँहरूको कति लाइसेन्स छैन, कति के छैन, त्यो लाइसेन्सको प्रबन्ध पनि अहिले बनेको समितिले, जुन समिति बन्दैछ त्यो समितिद्वारा हामीले उहाँहरूलाई कसरी सहयोग गर्न सक्छौँ, समितिबाट सहयोग गर्न सक्छौँ कि हामीले श्रम संस्कृति पार्टीबाट भनेर सहयोग गर्न सक्छौँ कि उहाँहरूको लाइसेन्स निकाल्ने हामीले एउटा प्रबन्ध पनि मिलाउनु पर्ने हामीले आवश्यक देख्छौँ। आज हाम्रो लाइसेन्स नभएकै कारणले आज हामीहरूलाई ट्राफिकहरूले दुःख दिइरहेको छ। हामीहरूले देखिरहेको छौँ कति सवारी चालक साथीहरूलाई। मैले हिजो छाडी अस्ति भानचोकमा पुरै ट्राफिकले चेक गरेर हाम्रो कमाउने साधनहरू थन्काइदिइरहेको थियो। त्यो के कारण भन्दा हामी आफ्नै कमी कमजोरी छ। हामी चालकको पनि के कमी कमजोरी छ भन्दा हामीहरूले हतियार लिएर गाडीहरू चलाउनु पर्छ। हतियार भएन भने कुनै दुर्घटना भयो भने अवश्य पनि त्यो चालक फस्छ। हतियार भयो भने हामीहरूले कुनै दुर्घटना भयो भने त्यसले केही आराम र केही उधिन्छ। त्यस कारणले तपाईँहरू कतिको सिटी सवारी चालक साथीहरूको पढे लेखे पनि हुनुहुन्न होला, कोही आँखा नदेख्ने पनि हुनुहुन्छ है। उहाँहरूलाई हामीहरूले श्रम संस्कृति पार्टीले के सहयोग गर्नुपर्ने हो, कस्तो सहयोग गर्नुपर्ने हो, उहाँहरूलाई ट्रायल सिकाउनु पर्ने हो कि हामीहरूले के गर्न हुन्छ, उहाँहरूलाई हामी सहयोग गर्न श्रम संस्कृति पार्टी एकदम खुसी मनले ऐक्यबद्धता छ र सहयोग पनि गर्छ। र अहिले जुन गठन हुन गइरहेको समितिले विशेष गरेर अहिले भर्खर हाम्रो माननीय हर्क साम्पाङजीले तपाईँहरूलाई स्पष्ट भनिदिइहाल्नु भएको छ, यो एउटा सानो गठन हो। यो गठनले प्रदेश गठन गर्छ, प्रदेशको काम गर्छ र तपाईँहरूको प्रदेश लगायत तपाईँहरूले यहाँ माग पनि गर्नुभएको छ हामी केन्द्रसम्म पुग्ने। त्यो केन्द्र भनेको नेपाल अधिराज्यभरिको सम्पूर्ण मजदुर साथीहरूलाई एक बनाएर श्रम संस्कृति पार्टीलाई समर्थन गरेर त्यसपछि मात्रै बन्ने हो त्यो भनेको जुन केन्द्र भनेको। अहिले हामीहरू यहाँबाट धरान मात्रैबाट केन्द्र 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 भनेर हुँदैन। केन्द्र भनेको नेपाल अधिराज्यभरिको श्रम गर्ने र श्रमिक र चालकहरू मजदुरहरू सम्पूर्णलाई समेटेर एउटा छाता सङ्गठन बनाएर त्यो मजदुरको हक हित अधिकारको लागि केन्द्र हामी चाँडैभन्दा चाँडै गठन गर्नेछौँ। र अहिले बन्दै गरेको समितिले हामीहरूलाई श्रम संस्कृति पार्टीलाई साथ र समर्थन दियो भने अवश्य पनि हामी केन्द्रसम्म मजदुरको आवाज पुर्याउनेछौँ। यो कुरो हाम्रो। अर्को कुरो, हामीहरूलाई ट्राफिकले ज्यादाती गर्छ। ट्राफिकको ज्यादाती पनि अलिकति धेरै छ। ट्राफिक कर्मचारीहरूको ज्यादाती किन धेरै छ भन्दा हामीहरू टेम्पो चालक, सवारी चालक अथवा मजदुर चारपाङ्गे चालकहरूले दिएको करहरूले उहाँहरूले उहाँको छोराछोरी घर परिवारहरू पाल्नुहुन्छ। उहाँको हाकिमलाई जसरी इज्जत गर्नुहुन्छ त्यसरी नै टेम्पो चालक, सवारी चालक, हरेक मजदुर साथीहरूलाई उहाँ कर्मचारी, ट्राफिक कर्मचारीहरूले पनि इज्जत गर्न सिक्नु पर्यो। हामीहरूले दिएको करले उहाँको सम्पूर्ण परिवार पाल्नु भएको छ, यो देश चलेको छ। त्यस कारणले म के भन्न चाहन्छु भने यही कार्यक्रम स्थलबाट म खास गरी चाहिँ बालेन सरकारलाई, राजसभाको दुई तिहाई सरकारलाई म के भन्न चाहन्छु भने हाम्रो जुन हामीहरूलाई के के गरेको छ भने ब्लू बुक, रुट पर्मिट, जाँच पास र माथिबाट नगरपालिका, हामीहरूले जाँच रुट पर्मिट हामीहरूले तिर्ने कर छैन। सरकारलाई हामीले दिएको छु कर, हरेक कर तिरेको छु। नगरपालिकाले के को कर उठाएको? यो नगरपालिका कर पनि खारिज गरियोस्, म यो भन्न चाहन्छु। र यति नगरपालिकाले जुन कर उठाउँदैछ, त्यो कर उठाउने जुन कर्मचारीहरू छन् उहाँहरूले के गर्नुहुन्छ भने टेम्पो चालक र सिटी सवारी चालकहरूलाई रोक्न पाएको छैन। ओइ 30 रुपियाँले, ओइ 30 रुपियाँले, हाम्रो त्यति नै हो इज्जत कि टेम्पो चालकको, सिटी सवारी चालकको, चार पाङ्ग्रे चालकको इज्जत छैन भने भन्नुहोस्। इज्जत छ भने उहाँहरूले पनि हामीहरूलाई पार्किङ गरेको ठाउँमा, पार्किङ स्थलमा माग्नु हो। धेरै बोले भने माफ गरिदिनु होला। मैले तपाईँहरूकै आवाज यो 3 करोड जनताको एउटा प्रतिनिधित्व गरेर मैले यो मञ्चबाट बोले। सबैलाई मेरो भनाइ यहीँ अन्त्य गर्दै सबैलाई एकचोटि जय माटो, जय देश, जय हर्तबात, हर्तबातमा लागौँ, देश बनाऊ। धन्यवाद।